तपाईँले बोनस सहित 1 गतेको टाइम
खै त त्यो
खै निर्माण व्यवस्था
भन्नुभयो।
अस्तिको साथी कता गयो? खै
अस्तिको साथी अस्ति काठमाडौँ गयो, उता म्यानेजर ग्रेडर पठाउनुलाई ऊ हुँदैछ।
सोध्नु त भनिदिइहाल्छ, तल जानुपर्ने हो, जेसिबी आइपुग्यो।
यो जेसिबी आइपुग्यो भने यहाँ कामै सुरु भएन भन्ने कि।
होइन, ल त आओस्, यहाँ आउनु त।
हजुर सर।
यहाँ अस्ति आएपछि मङ्सिर 2 गतेदेखि काम गर्ने भनेको 1 2 गते हो, 2 गते हो।
1 गते
खै त काम
होइन, अहिले त्यो अपरेटरहरू खाना खाने हो, आजबाट सुरु गर्ने हो।
तपाईँ हिजो अस्तिदेखि बेस झारेको भनेको सुनेको, उहाँले मलाई भनेको त्यही हो होइन?
हो,
सर तपाईँको
आज पनि झारेको छैन।
बेस तलबाट झार्दैछ सर।
टाउको ठुलो भयो।
अब यो चाहिँ मलाई देखाउनलाई मात्रै गरे हो भने त यो त होइन, तपाईँलाई कालो सूचीमा जानुहुन्छ फेरि।
होइन, आजबाट कन्टिन्यू हुन्छ, सर रेडी हुनुहुन्छ।
यो हेर्नुहोस्, यो जोगाउने पक्षमा छैन है म।
यस्तो छ सर, अब हाम्रो आधीदेखि एक घन्टामा हाम्रो चाहिँ मजाले रोलै हुन्छ, किनभने हाम्रो सबै इक्विपमेन्ट आइसकेको छ, तल तेल हाल्दैछ, अपरेटर पनि खाना खाँदैछ। आधी घन्टा एक घन्टामा हाम्रो सबै काम चाहिँ यहीँबाट आज रनिङै हुन्छ सर।
आधी घन्टा त हामी यहीँ,
केही तयारी छैन, कसरी गर्नुहुन्छ आधी
बढीमा म्याक्सिमम्
होइन आधी
घन्टामा?
होइन, इक्विपमेन्ट तल आइसक्यो सर, हाम्रो बर्गासीमा
घन्टा त हामी यहीँ हुन्छौँ ल।
होइन, अहिले अहिले अहिले
इक्विपमेन्ट छ।
1.5 घन्टा जति हुन्छ नि तल खाना खाँदा बस्दा।
अहिले 10:35 भयो, 10:35 भयो कि अहिले।
हजुर
अब 11 बजे यहाँ काम सुरु हुन्छ, के सुरु गर्नुहुन्छ?
हामीले यो ग्रेडरै आउँदैछ सर तल, हामी यो सबै
तपाईँले मलाई हिजो मेसिन ल्याउँदै गरेको के गर्दै गरेको भने खै
होइन, अब हिजो बेलुकासम्म आइपुग्छ भन्नु
आइसक्यो।
खै
यस्तो भयो सर, आएर तपाईँको चाहिँ पम्बाइयादेखि आएको
यस्तो भयो उस्तो भएको कुरै नगर्नुहोस् के। काम 2 गतेदेखि सुरु गर्ने भनेपछि 1 गते झार्नु पर्दैन मेसिन?
आज त 4 गते भइसक्यो नि।
काम सुरु गर्ने 2 गते भन्ने त हो नि तोकेको।
हिजो बल्ल बल्ल राति 7 बजेतिर झार होला 2 टिपर, यो हिजो नि 1 टिपर मात्रै लिएर राख्नु भएको छ यहाँनिर।
होइन, कन्टिन्यू आउँदैछ नि त अब हाम्रो।
तपाईँलाई अस्ति कमिटमेन्ट के छ, दायाँ बायाँको यताउताको कुरा त होइन नि त यो त।
होइन, अब
तपाईँले मलाई हिजो मेसिन झर्छ भनेको होइन?
होइन। अब उहाँले मैले
खै मेसिन कहाँ झर्यो?
हिजो होइन, हाम्रो तिनकुनेमै झरेको छ, पम्पमा बर्गासीमा पम्पमा राखेकै हो हिजो।
हिजो बेलुकासम्ममा झार्छु
अहिले अपरेटर चाहिँ आएर अब हाम्रो चाहिँ अब खाना खाँदैछ, अब आधी घन्टा मात्रै ग्रेडरले सुरु गर्छौँ नि सर। अब हामी अब व्यवस्थापन गर्नु पर्यो अलिकति, सुरु हुन्छ 100% हो, 100% हो।
होइन ल, आधी घन्टामा काम सुरु हुन्छ त। अब आधी घन्टा आधी घन्टा भनेर अब हिजो नै काम,
उहाँ यहीँ
ढाँट्नुहुन्छ?
हिजो नै आउने
हुनुहुन्छ, आधी घन्टा मेरो जिम्मा, म यहीँ हुन्छु, आधी घन्टामा काम सुरु हुन्छ।
अहिलेसम्म ढाँट्न सफल हुनुभयो होला, मलाई चाहिँ ढाँट्न सफल हुनुहुन्न है, मैले भनेको छु।
होइन, आधा घन्टामा मेरो जिम्मा हो। मैले अहिले यत्रो मासको अगाडि मैले कुरा गरिरहेको छु, यत्रो मासको अगाडि कुरा गर्दैछु, आधी घन्टामा मेरो
म त्यसो भए आधी घन्टा यहीँ बस्छु। अब
अब इन्जिनियर साहब बोल्दा बोल्दै, यहाँ मन्त्रीज्यू बोल्दा बोल्दै अघि बिहान हामी कति भन्यो 2 घन्टा 1 घन्टा अगाडि यहाँ आउँदाखेरि
ग्रेडरले यहाँ काम सुरु गर्छ सर।
वडा अध्यक्ष उहाँ फोन पनि उठाउनुहुन्न अरे तपाईँहरू।
केही थिएन, केही थिएन होइन।
होइन, मलाई गर्नुभएको थियो।
अहिले चाहिँ मान्छे पनि तयारी गर्नुभएको छ, यो ठिक छ। यो जेसी के अरे ट्र्याक्टर पनि आयो, जेसिबी आउँछ, टिप्परले झार्दैछ माल होइन। तर यो चाहिँ हामी तपाईँहरूको यो 2 गतेदेखिको काम अब 2, 3, 4 भयो नि त होइन।
3 दिन बढी हुन्छ।
यतिमा त सबै तयारी भइसक्नु पर्थ्यो क्या तपाईँहरूको। यसले गर्दा चाहिँ विश्वास गर्ने योग्य नै भएन।
काम होइन, मैले काम पो तपाईँहरूलाई 2 गते सुरु गर्ने गरी समय दिएको हो त, 1 गते सामान झार्नु पऱ्यो नि त।
त्यही त माथि अब म्यानेजमेन्टलाई चाहिँ कुरा गर्दा पश्चिमबाट ल्याउनु पर्ने थियो सामान, लुम्बिनीदेखि अलिकति हो, ठिक छ। होइन, त्यो मैले स्वीकारेँ, मैले त्यो कुरा स्वीकारेँ सर।
पश्चिम कि पूर्व त तिहार अगाडिको कुरा हो कि कहाँदेखि झार्नुहुन्छ कहाँ थियो भन्ने मैले त्यति बेलै भनेको छु।
हजुर,
जहाँ जहाँ छ 2 गतेदेखि चाहिँ काम सुरु गर्न सोने हो।
अब आधी घन्टा म्याक्सिमम् अब यहाँ तपाईँको प्रोजेक्टै स्टार्ट गरिदिन्छु म। यति चाहिँ अब भइहाल्यो। अब अपरेटर खाना पनि खुवाउनु पऱ्यो, कन्टिन्यू काम गर्नु पऱ्यो। अब अलिकति म्यानेजमेन्टको पनि कमी भयो, अब सुरु हुन्छ। आधी घन्टामा सबै तपाईँको काम सुरु गराइदिन्छु म यहाँ।
आज मात्रै सुरु गर्नुहुन्छ कि आज सुरु गरेपछि कन्टिन्यू गर्नुहुन्छ?
होइन, कन्टिन्यू हुन्छ, होइन, कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ,
नत्र भने चाहिँ तपाईँलाई म यो धुलोमा चाहिँ तपाईँलाई हिँडाउँछु अब चाहिँ, यो बुझ्नुहोस् नि।
कन्टिन्यू हुन्छ सर।
माथि पनि मर्मत सर्मत चाहिँ गर्न थाल्नु कि अब यो यहीँ मात्र गरेर भएन, माथि पनि अब स्ट्रक्चरको काम सुरु गरिदिनु। अब स्ट्रक्चरको काम नगरिकन यसको पेमेन्ट गर्न पनि गाह्रो
अहिले तपाईँलाई चाहिँ मिक्साङले काम लाग्यो कि गजुरमुखी लुम्बिनी नै लाग्यो?
गजुरमुखी आएको, गजुरमुखी आएको। मैले चाहिँ अलिकति पहिले पनि हो, अहिले टेक्निकली सपोर्ट गरिदिनु भयो।
ए तपाईँ मिक्साङसँग जोडिरहनु भएको थियो नि, त्यो भएर तपाईँलाई सोधेँ। ए
उहाँ आज बेलुका आउँदै हुनुहुन्छ, योभन्दा अगाडि पनि अब आजबाट कन्टिन्यू गर्ने भन्ने हिसाबले आधी घन्टामा हजुर बसे पनि नबसे पनि काम सुरु हुन्छ।
अब हामी आधी घन्टा यहाँ बसौँ होइन, त्यहाँदेखि सुरु भएपछि फेरि काम त म गएपछि रोक्नुहुन्न नि यहाँ।
होइन, कहाँ रोकेको हामी सर, तपाईँको त्यो हामी गर्छौँ।
मैले अघि सुनेको यो ट्र्याक्टर एक दिनको पैसा दिएर ल्याउनु भएको छ आज एक दिनलाई भन्ने सुन्छु।
अनि
अनि त्यो यथार्थ हो भने चाहिँ त्यो चाहिँ स्टन्ट मात्रै हो होइन। अब यो चाहिँ तपाईँहरूले काम कन्टिन्यू गर्नुहोस्। अब यहाँ लोकल मान्छेलाई आज एकछिन
ल सुरु
मैले यस्तो
ढालेर के हुने?
गराउनुहोस्, ल सुरु गर्नु।
एउटा कमेन्ट के पनि हो भने अस्ति सरले भने जस्तो अब काम गर्नु भने कालो सिनेमा जाने भन्दै जाँदाखेरि आज मात्रै काम गरेर भोलिदेखि गरेन भने बरु त्यो प्रक्रिया बढाइदिनु आफ्नो ठाउँमा चाहिँ। हामी त कम्प्युटर गरेर काम गर्छौँ भन्दैछौँ होइन। अब आज एक दिन देखाएर फेरि चाहिँ त्यो त हामी त त्योभन्दा भाग्न सक्दै सक्दैनौँ नि।
होइन, यो त भएन नि त। तपाईँको 2 गतेदेखि सुरु गर्ने भनिसकेपछि कहाँ थियो, पश्चिममा थियो कि सामान, पूर्वमा थियो कि तपाईँहरूको मेसिन कहाँ थियो?
हजुर,
1 गतेसम्म त सबै माल सामान झारिसक्नु पर्दैन, 2 गते काम सुरु गर्ने भनेपछि
होइन। फलो गरेको पनि मैले पनि 5-6 दिनै भइसक्यो।
होइन, माथिबाट मैले पनि म्यानेजमेन्टलाई त्यो कुरा गर्दै जाँदाखेरि अब अलिकति सक्नु भएन, अब कन्टिन्यू हुन्छ सर।
यो त नसकेको त प्रमाणित भइसक्यो त, यत्रो अलपत्र पार्नु भएको छ, अहिलेसम्म पनि ढाँट्न सफलै हुनुभयो नि त। अब चाहिँ सफल हुँदैन भनेको कि
होइन, त्यो
अब
हुनुहुन्न तपाईँहरू?
मेसिन आएको छ एकैछिन ल। हजुर हजुर,
उहाँहरूको हेल्थको चाहिँ के पनि भन्नु नि मन्त्रीज्यू, त्यो अहिले मिस्त्री झाऱ्यो नि, त्यहाँ झारमाथि झारेको छ क्या।
आदर्श टोल भनेका,
यो त सफा गरेर झार्नु पर्थ्यो नि। यत्रो इन्जिनियर हुनुहुन्छ उहाँहरू, सिभिल के अरे इन्जिनियर हुनुहुन्छ, त्यो झार पन्साएर झार्नु पर्ने ठाउँमा अब त्यतिकै झारेको छ।
आदर्श टोल भनेको हजुर
अघि हामी आउँदा मान्छे थिएन, अहिले मान्छे आयो पन्सा, यतिको पन्साएर झारिदिएको भए हामीलाई विश्वास योग्य पनि हुन्थ्यो नि त।
देब्रेपट्टि, देब्रेपट्टि
यो कुराले गर्दाखेरि उहाँहरू प्राविधिकहरूको गुणस्तरमा फरक छ, तपाईँको त्यो धेरै
गुणस्तरमा प्रश्न हो।
होइन, अहिले ग्रेडर आएपछि त्यो झार सबै
कुराहरू छ क्या।
होइन,
तल झारेको दुईवटा टिप्परमा हेर्दा झारै माथि झारेको छ।
हटाउनु लाउनु
अनि यस्तो सर, अब यो तपाईँको अहिले झार्दै गरेको चाहिँ कुन कुन ठाउँमा हामीले चाहिँ त्यो स्कोर गरेर गएको ठाउँमा चाहिँ डम्प गरे हो। हामीले ग्रेडरलाई त यो त भएको जति सबै पानी हालेर सबै जोत्नै पर्छ। जोतिसके पछाडि मेन पावर पनि हुन्छ। त्यस पछाडि चाहिँ यो जुन अर्ग्यानिक मेटेरियल हुन्छ हाम्रो चाहिँ झारहरू थियो, सँगसँगै ग्रेडरले पन्साउँदै जाँदा ठुलो ढुङ्गाहरू आएर पन्साएरै काम गर्ने हो। क्वालिटीको लागि त सरल पनि हुनुहुन्छ होइन।
सुरुमा सबैभन्दा पहिला साइड क्लियरेन्स गरेपछि मेटेरियल झार्ने हो नि त तपाईँहरूले।
मेन भनेको सुरु चाहिँ काम साइड चाहिँ सुरु गर्ने कुरा हो। अलिकति म फेरि लिन जानुपर्ने हो सर, तल आएर कि म बरु एकछिन
जानु त
ल लिएर आउनुहोस्, लिएर आउनुहोस्।
गएर म्यानेज गरेर आउँछु ल।
उहाँहरूले ल्याएर अर्को हालेर त काम रोकिएको, पोहोर पनि रोकिएको, त्यसरी रोकिएको क्या तपाईँको।
एक त ढुङ्गा ल्याएर हालेको थियो नि, माथिबाट हर्दियाबाट लिएर आएर क्रसरको मालै हालेको थिएन सुरुमा।
त्यो सबै उठाउन लाग्यो।
आज त राम्रो माल झारिरहेको छ आज।
3 दिन 4 दिन त ऊ सँगै सँगै कुद्यो। त्यो माथिको माल त सबै उठाउन लगाएर अनि तलबाट माल बोक्नु थाल्यो।
त्यसैले
कुद्नुभन्दा बरु
100% गर्नु पऱ्यो। त्यो पनि सब बेसको पनि हुन्छ। पछि चाहिँ अब पिच गर्ने तर पनि पेमेन्ट दिएन भनेर भन्न पाएन, किनभने पहिला त्यसको पनि त पैसा कटाउँछौँ, पैसा कटाएर बचेको मात्रै हुन्छ। त्यसैले चाहिँ के भनेको भने स्ट्रक्चरको पनि काम गर्नु पऱ्यो, बेसको पनि गर्नु पऱ्यो।
सुरु गर्नु पर्यो।
एउटा एस्काभेटर ब्रेकर सहितको चाहिँ नि ऊ सन्तोषजीलाई भनेर ल्याउन लाउनु पऱ्यो। एक ग्रेडर र एस्काभेटर एउटा भयो भने तपाईँहरूको त्यो बाटो राम्रो नै सञ्चालन हुन्छ। त्यस्तो साह्रो चाहिँ नि गएको पनि छैन। स्ट्रक्चर गएको भनेको यहीँको मात्र हो, जहाँनिर यो भाँसेको छ अहिले चाहिँ नि 1-2 वर्ष बरु त्यो यहाँ 300-400 मिटर होला, माथि 300-400 मिटर होला, दुई ठाउँ भाँसेको छ, त्यो बरु अहिले छोडिदिउँ होइन, टेक्निकली छोडिदिउँ, पछि पिच गरेर त्यो फेरि दब्यो भने झन् अर्को।
छोडिदिने पर्छ, टेक्निकली पनि छोड्नै पर्छ।
त्यसै कारण चाहिँ त्यो एस्काभेटर। र मलाई चाहिँ के चाहियो भने मन्थली डेली के गर्ने वर्क सेड्युल चाहियो। म हप्ता हप्तामा मन्त्रीज्यूलाई
होइन होइन, ओभर सेड्युल चाहिँ बुझाउनु पऱ्यो होइन त।
हजुर
त्यो पनि डेली वाइजको चाहियो।
अब तपाईँले मलाई एक हप्ता एकै हप्ताको दिनु पऱ्यो यहाँको, भएन भने चाहिँ म आफै आउँछु फेरि बुझ्नु नि। यो चाहिँ म त्यो मन्त्रीको कुर्सीमा बसिरहनलाई आएको पनि होइन, यतै यतै कुद्ने हो।
हजुर
अनि खोइ मेसिन अझै अब कति भयो होइन, कति भयो?
45 मिनट भइसक्यो।
आइसक्यो त, रोलर त यहाँ आइसक्यो, जेसिबीले काम गरिरहेको छु मैले।
खोइ यहाँ तपाईँले म 10:35मा गएको यहाँदेखि,
होइन गरिरहेको छु सर, होइन सर आइसक्नु होइन। मेसिन त अब हामीले काम गर्ने मेसिन त सुरु भएर हामीले
आफू कता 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 गर्नु।
यहाँ त लगभग लगभग मिलाइसक्यो काम त गरिरहेको छु सर।
होइन बोलाउनु त परेन, काम पो गर्नु।
काम त अब यो लगभग हाम्रो अब लेभल मिलाउँदै अब अगाडि जाने हो काम।
तल एकछिन जाउँ
वडाको त्यति भयो, मेरो प्रतिनिधि राखेको फेरि अनि सरकारको प्रतिनिधि
होइन, ऊ भाइको मात्र छ,
हामी साहबहरू
हामीले यहाँ काम गर्दाखेरि यो फिजिकल्ली अहिले देखिने कुरा यहाँ रह्यो। हजुरलाई चाहिँ हामीले ड्रिल गर्नेको तपाईँले गर्दै जाँदाखेरि यही पानमारामा हाम्रो मैले उहाँलाई पनि बोलाएको छु, जहाँ हाम्रो चाहिँ पिचको लागि तयारी गर्नुहुन्छ। त्यहाँ हामीले चाहिँ यो 3 किलोमिटरको लागि चाहिँ पिच गर्नको लागि चाहिने बिटुमिन गिटीहरू चाहिँ हामीले त्यहाँ गएर स्टक राखेर हामीले फाइनल गरिसक्यौँ। यो सँगसँगै अब यहाँ हामीले यो उहाँ यो त्यो तयारी गरिसक्यौँ।
काम झार्नु कहाँ छ,
हाम्रो पहिला हाम्रो पनि काम गरेको थियो पहिला,
उहाँ हो अहिले उहाँ प्लान्ट उहाँको त्यही हो होइन। अनि त्यो अहिले पिचको हामीले जुन
कहाँ छ त्यो
प्लान्ट भन्नुभयो, प्लान्ट चाहिँ यहाँ पानमारामा छ, धरानछामा।
हजुर
उहाँहरूले हामीसँग अस्ति सम्झौता भइसक्यो।
पहिलेको रहिरहेको तपाईँहरूको प्लान
हाम्रो स्थायी रूपमै
पहिलादेखि
अहिले सम्झौता गर्नु
हजुर
नयाँ कुरा त भएन नि त, सम्झौता भयो नि।
होइन, मालहरू पनि झारिसक्यो।
मेटेरियल झारिसक्यौँ हामी।